Hi guys, let's eat Buldak ramen and dumpling momo. First bite चाहिँ मलाई मोमो खानु मन लाग्यो, स्पाइसी चिली मोमो। गाइस, चाहिँ मोमोको अचार चाहिँ मैले आफैले बनाएको क्या, मिक्सचर पनि थिएन क्या, यत्तिकै प्यानमा पकाएर पकाएर यस्तो दामी भएछ। Let's eat. Buldak चाहिँ कति भइरहेको थियो मैले नखाएको। अस्तिदेखि बुलडकको मलाई क्रेभिङ भइरहेको थियो क्या। आज मोमो बनाउन आँटेको थियौँ हामी, अनि के मोमोसँग बुलडक दामी हुन्छ भनेर अनि मोमो र बुलडक चाहिँ यो चाहिँ पिङ्क कलरको बुलडक हो क्या। पिङ्क कलरको बुलडक चाहिँ मेरो एभ्री टाइम फेभरेट हो क्या गाइस। यो मसँग अर्को अचार पनि थियो मोमोको। उफ, गर्मी भयो। मोमो झर्नै झऱ्यो। यो चाहिँ फ्रोजन मोमो हो, मैले चाहिँ एभरेस्ट मार्केटबाट ल्याएको। त्यही गरेर अब एक पिस मोमो रह्यो। मैले चाहिँ फ्रोजन मोमो ल्याएर अनि घरमै बनाएको हो क्या अचार। म चाहिँ अचार पनि पाउँदो रहेछ थाहा नै थिएन क्या त्यो फ्रोजन मोमोमा। अघि पो त्यो अचार बनाएँ, अनि त्यसपछि मोमोको प्याकेट पो खोल्छु, अचार पनि छ। उफ, गर्मी भएर मरेँ म। यति चाहिँ खाइसकिदिन्छु म। अनि यहाँ चाहिँ मसँग मिन्ट स्प्राइट। एमा के अरे कलेजोको ठन्डक मिल गया भन्ने खालको भयो। अस्तिदेखि मलाई यस्तो खानु मन लागिरहेको थियो क्या। यो चपस्टिक फेरि घरिघरि मजाले चलाउनु आउँछ, घरि चलाउनै आउँदैन। मैले चाहिँ यो चपस्टिक कसरी चलाउनु सिकेको भने के अरे अनलाइनबाट हेरेर भिडियोहरू, अरूले के अरे कसरी खाएको भन्ने त्यो हालिरहन्छ नि भिडियोहरू, कसरी चलाउनु चपस्टिक, त्यसबाट सिकेको है। मैले सिकेर मेरो साथीलाई पनि सिकाएँ। अनि मेरो साथी र म चाहिँ पुरा सुरु सुरुमा भर्खर चपस्टिक चलाउन आउँदाखेरि चाहिँ हामी चाहिँ पुरा भात पनि चपस्टिकले खान्थ्यौँ क्या। अनि सबैजनाले के तिमीहरूको नाटक भन्यो, अनि फर्स्टमा त्यस्तो पनि चपस्टिक भयो नि यो। अनि एउटा चपस्टिकलाई चाहिँ यहाँ चेप्ने क्या, यहाँ भयो, अनि अर्कोलाई यहाँ टक्क टक्क मिलाउने, अनि एउटालाई चाहिँ यहाँ भित्तामा यो औँलामा चेपिराख्यो, अनि एउटालाई चलाउने भनेको चाहिँ यो मात्र हो क्या। अनि यसलाई चाहिँ यो पेन जस्तै गरेर पक्रिने, अनि चल्ने चाहिँ यतापट्टि यो पेनलाई मात्र हो क्या। एउटा चाहिँ यत्तिकै सिधा बस्छ मात्र, अनि यो मात्रै चल्छ क्या। अनि त्यसपछि अनि त्यो टक टक टिप्दै खाने। उफ, गर्नु भयो गाइस, सक्यो। एउटा वान पिस मोमो रह्यो, यो चाहिँ म अचार थपेर खान्छु क्या। Thank you for watching. Bye.